एमसीसी, जसको full form Millennium Challenge Corporation हो, यो अमेरिकी सरकारको एउटा विकास सहायता संस्था हो। यसको उद्देश्य गरिबी घटाउने र आर्थिक विकासका लागि अनुदान दिने हो। नेपालको सन्दर्भमा भन्नुपर्दा सन् 1917मा नेपाल र एमसीसी बीच सम्झौता भएको थियो। सन् 2022मा नेपालको संसदले यसलाई व्याख्यात्मक घोषणासहित अनुमोदन गर्यो। त्यसपछि यसको कार्यान्वयन सुरु भयो। एमसीसीले नेपालका लागि करिब 5 करोड अमेरिकी डलर अनुदान दिइसकेको छ। यो ऋण होइन, त्यसैले यसलाई सामान्य अवस्थामा चाहिँ नेपाल सरकारले फिर्ता गर्नुपर्ने हुँदैन। नेपाल सरकारले पनि आफ्नै तर्फबाट यसमा थप गरेर चाहिँ देशका मुख्य क्षेत्रहरूमा जस्तै कि विद्युत प्रसारण लाइन निर्माण, सडक मर्मत तथा सुधार गर्नु चाहिँ यसको मेन उद्देश्य हो। यो मिलेनियम भन्नुको मतलब चाहिँ तपाईँको 1000 वर्ष भन्ने बुझिन्छ। यो संस्था अमेरिकाले सन् 2004तिर स्थापना गरिएको थियो। यसको नाममा मिलेनियम राख्नुको कारण चाहिँ 1000 वर्षमा विश्वभरका नेपाल जस्तै विकासोन्मुख देशहरूको आर्थिक विकास र गरिबी न्यूनीकरणका लागि काम गर्ने उद्देश्य देखाउनु हो।